र आगामी अधिवेशनमा कांग्रेस एक भएर जनताका मुद्दाहरू उठाउनेछ र हामीले गरेका कामहरू, यो सरकार गठबन्धनको सरकार गठन भइसकेपछि भएका राम्रा कामहरू के छन्, आर्थिक अवस्थाको सुदृढीकरण के हो, राजनीतिक स्थिरता कहाँ पुग्यो, 3-3 महिनामा विश्वासको मत लिने पद्धति समाप्त भएको छ। यसले एउटा उत्साहजनक वातावरण सिर्जना गरेको छ र यो सरकारलाई हामी 84सम्म निरन्तर दिएर जाने गरी जान्छौँ भन्ने कुराहरू छलफल भएको छ। आज प्रारम्भिक छलफल भयो, भोलि हामी देश दिउँसभरि नै बसेर छलफल गर्छौँ।
जस्तो नि अध्यादेशको विषयमा अहिले कङ्ग्रेस सरकारमा हुँदा चाहिँ कङ्ग्रेसले स्वागत गर्यो, यसको महत्त्वको बारेमा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ। हिजो अरू कोही सरकारमा हुँदा चाहिँ अध्यादेशको चाहिँ यही कङ्ग्रेसले विरोध गर्थ्यो। अध्यादेशको बारेमा कङ्ग्रेसको दुईवटा चाहिँ
तपाईँलाई एउटा कुरा भने, अध्यादेश भनेको 2081 साल वैशाख 2 गते अधिवेशन अन्त्य गरियो। त्यतिखेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र केपीजीहरू पनि त्यतिखेर सरकारमै हुनुहुन्थ्यो र 21 गते अर्को लगानी सम्बन्धी अध्यादेश आयो, त्यही सरकारले ल्याएको होइन। कति दिनको दिन? 19 दिनको दिन। फेरि त्यसको 10 दिन पछाडि अर्को बैठक सुरु भयो। भन्दा यो सरकारले आवश्यक र औचित्यका भरमा ल्याउने विषय हो, भइरहेका छन्, निरन्तर हुन्छन्।
काङ्ग्रेसलाई आफूले ल्याउँदा मन पर्ने, अरूले ल्याउँदा चाहिँ मन नपर्ने देखियो नि त।
होइन, हामीले त्यतिखेर पनि भनेका थियौँ, लगानीको बारेमा काङ्ग्रेसले विरोध गरेन नि, हामीले पारित गऱ्यौँ नि त्यतिखेर। अरूले पनि अहिलेको आवश्यकता र औचित्य देखे पारित गर्छन् भन्ने विश्वास छ।